हजुरको शुभ नाम?
म नरेन्द्र कार्की।
त अहिले आज तपाईँहरूले प्रहरी दिवस मनाउँदै हुनुहुँदो रहेछ, के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ सर आज?
आज त हाम्रो सरसफाइ यो देशव्यापी रूपमा नेपाल प्रहरीका सबै युनिटले सरसफाइ, मन्दिर सरसफाइ कार्यक्रमहरू आज गर्दैछन्।
हजुर।
अनि भोलि वृक्षारोपण अनि रक्तदानहरू कार्यक्रम छ। त्यसभन्दा पछाडि 31 गते चाहिँ हाम्रो प्रहरी दिवसको मूल कार्यक्रम हुन्छ। त्यो चाहिँ प्रत्येक जिल्लाहरूमा नै मनाइन्छ र अब यो चाहिँ सुनसरी र मोरङको संयुक्त रूपमा हामी प्रदेश प्रहरी कार्यालय विराटनगरमा मनाउँदैछौँ।
अनि सर यो आज चाहिँ तपाईँहरूले सरसफाइ कार्यक्रम भनेर चाहिँ यो कुन कुन परिसरमा आज सरसफाइ कार्यक्रम गरिरहनु भएको छ? आज कहाँ कहाँ कार्यक्रमहरू हुँदैछ?
होइन, यो सबै युनिटले आफ्नो एरियाको कुनै धार्मिक स्थलमा अथवा विद्यालयमा यो सरसफाइहरू गर्छन्।
हजुर।
उनीहरूले चाहिँ कुन हिसाबले कोअर्डिनेसन गरेको छ त्यो सम्बन्धित युनिटलाई नै हामीले भनेको छ माथिबाट त्यो।
अहिले चाहिँ आज चाहिँ धरानको युनिटले चाहिँ तपाईँहरूले आज विश्वकर्मा मन्दिर परिसरमा चाहिँ आज सरसफाइ कार्यक्रम गरिरहनु भएको छ।
आज हामीले चाहिँ यो शनि मन्दिरमा सरसफाइ कार्यक्रम राखेको छ।
अनि सर तपाईँले भन्नुभयो भोलि पनि विभिन्न कार्यक्रमहरू रहेका छन् भनेर होइन, भोलि चाहिँ कहाँ कहाँ कार्यक्रमहरू रहेका छन्?
भोलि हामीले जस्तो प्रदेश प्रहरी कार्यालय धरानले चाहिँ हामी त्यो हाम्रो कार्यालय परिसरभित्र फलफुलका बिरुवाहरू रोप्दैछौँ।
हजुर। हजुर।
अनि भोलि नै हामीले रक्तदान पनि कार्यक्रम पनि आयोजना गरेका छौँ। हाम्रो त्यही परिसरमै हुन्छ।
ए हाम्रो के अरे प्रहरीको परिसरमै?
नेपाल प्रहरी प्रदेश कार्यालय यो माथि जिरो पोइन्टमा छ नि, त्यहाँभित्र।
हजुर, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले कार्यक्रमहरू गर्दै हुनुहुन्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्री दिव्य महाराज, मदिरा सङ्गिन महाराज, कागती सङ्गिन महाराज, केवल सङ्गिन महाराज, नमस्कार महाराज, तपाईँलाई कोटि कोटि नमस्कार। दण्डवत प्रणाम। श्री महाकाल मन्दिरभित्र प्रार्थना गर्नुपर्ने अनिवार्य नियमहरू। मन्दिरभित्र प्रवेश गर्नुहोस्। मन्दिरभित्र गइसकेपछि विभिन्न देवी देवताको फोटो बोकेको कुनै परिसरभित्र चाहिँ धुप प्रवेश गर्नुहोस्। चढेका धुपबत्तीहरू चिसो चाल्नको लागि एक्लो ठाउँमा राख्नुहोस्। भक्तजनको भिडभाडमा अरूको पनि सुविधालाई ध्यानमा राखी छिटो पूजा आराधना गर्नुहोस्। शनि मन्दिरभित्र पानी चढाउने र धुपबत्ती बाल्न बिल्कुल निषेध छ। रुने कराउने तत्तिनै जस्ता केटाकेटीहरूलाई साथमा नल्याउनुहोस्। महिलाका लागि मासिक धर्ममा निषेध गरिएका विषयको पालना गर्नुहोस्। मांसाहारीले खाएर या मादक पदार्थ सेवन गरेर मन्दिरभित्र प्रवेश निषेध छ। चोर ठगा पकेटमारदेखि सावधान रहनुहोस्। मन्दिरभित्र विवाद गर्ने, कराउने, चिच्याउने भन्दा पनि एकले अर्कालाई सघाउने, साथ दिने वातावरण।